खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
रिया खड्काज्यूले कस्तो खालको गाउनुहुन्छ, उहाँको स्वर एकपटक सुनिहालौँ न भन्ने खालको भोलि कमेन्ट त पक्कै आइहाल्छ। त्यसैले त्यो भोलि आउने कमेन्टलाई आजै तपाईँ सल्भ गरिदिनुहोस्,
गीत त गाउने मुडै छैन कि मलाई अलि त्यो रुगा लाएर है, कुन गीत गाउने त्यो पनि केही प्लानिङ छैन मेरो।
अलिकति गुनगुनाउनुहोस् जस्तो आउँछ। जहर भन्ने के थियो अरे म्युजिक भिडियो,
त्यो त मेरो आफ्नै म्युजिक भिडियोको गीत हो है, अनि त्यो गीत पनि मलाई फेरि आउँछ कि आउँदैन खै।
जुनसुकै पनि गाउन सक्नुहुन्छ यहाँले,
म त्यस्तो धेरै पहिला त मैले गीत गाउँथेँ होइन, अहिले चाहिँ त्यस्तो गीत गाएर बस्ने चाहिँ गरेको छैन।
जस्तो गाउन सक्नुहुन्छ।
गाउँदा गाउँदै फेरि लिरिक्सहरू बिर्सेला होइन, त्यो फेरि।
बिर्सिए पनि हामी त्यसलाई राम्रो नै मानेर सुन्नेछौँ।
ल। तिमीले खाएको कसम साँचो भएको भए मैले तिमीलाई मैले बिर्सिन्छु कि गाउँदा गाउँदै बिर्सिन्छु भनेको।
स्वर त असाध्यै राम्रो छ, फेरि फेरि प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्।
ल कस्तो बिर्स्यो के। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
भाइरल चाहिँ हुने भयो, तर हजुर हाँसेको हाँसो देखेर चाहिँ भाइरल।
होइन भाइरल गीतै म गाउँदिनँ कि आज मैले, त्यही भएर।